जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 349औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं एपीएफ गतिविधिहरूबाट। सशस्त्र प्रहरी बल नेपालका संस्थापक महानिरीक्षक स्वर्गीय कृष्णमोहन श्रेष्ठको स्मृतिमा यही माघ 12 गते कृष्णमोहन नुडुप स्मृति प्रतिष्ठानले सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा कृष्णमोहन नुडुप 15औं श्रद्धाञ्जली समारोह आयोजना गर्यो। उक्त सभाको प्रमुख अतिथिको रूपमा प्रहरी महानिरीक्षक प्रकाश अर्याल सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय आउनुहुँदा उहाँको सम्मानमा सशस्त्र प्रहरी बल नेपालको सम्मान गारदले सलामी अर्पण गरेको थियो। उहाँले उक्त अवसरमा स्वर्गीय कृष्णमोहन श्रेष्ठको स्मृतिमा निर्मित शालिगमा रित चढाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। सोही अवसरमा सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठ, नेपाल प्रहरी तथा सशस्त्र प्रहरीका पूर्व प्रमुखहरू, दुवै प्रहरी संगठनका अतिरिक्त महानिरीक्षकहरू, प्रतिष्ठानका पदाधिकारीहरू, नेपाल प्रहरी तथा सशस्त्र प्रहरीका वरिष्ठ अधिकृतहरू, दुवै संगठनका महिला संघका पदाधिकारीहरू लगायत अन्य विभिन्न महानुभावहरूद्वारा स्वर्गीय श्रेष्ठ दम्पति र अङ्गरक्षक स्वर्गीय सूर्य रेग्मीको तस्बिरमा पुष्पगुच्छा चढाई श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। कार्यक्रममा बोल्नुहुँदै प्रहरी महानिरीक्षक प्रकाश अर्यालले सशस्त्र प्रहरी बल नेपालको व्यावसायिक छवि स्थापित गर्ने कार्यमा स्वर्गीय कृष्णमोहन श्रेष्ठको अतुलनीय योगदान रहेको चर्चा गर्नुहुँदै राष्ट्रसेवामा उहाँले पुर्याएको योगदानको सधैँ कदर हुनुपर्ने बताउनुभयो।
सबैका लागि अनुकरणीय थिए भन्ने मलाई लाग्छ। उहाँसँग रहेको उचाइ ग्रहण गरिसके तापनि उभिएको धरातल नबिर्सिने गुण हामीमध्ये धेरैसँग छैन पनि। सुरक्षा निकायका सदस्यबाट प्रदर्शित संवेदनशीलताको
सोही अवसरमा आफ्नो मन्तव्य राख्नुहुँदै समारोहका विशेष अतिथि सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गर्नुभएका संगठनका प्रथम महानिरीक्षक स्वर्गीय कृष्णमोहन श्रेष्ठ, उहाँकी धर्मपत्नी स्वर्गीय नुडुप श्रेष्ठ र अङ्गरक्षक सशस्त्र प्रहरी नायब निरीक्षक स्वर्गीय सूर्य रेग्मीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुभयो।
पितृदेवो भव अर्थात् पूर्वजहरू देवता समान सूर्य दर्शन अझ विशेष गरी हिन्दू धर्म ग्रन्थ र वा पूर्वजहरूको महत्त्वलाई उच्च स्थान दिएको हिन्दू दर्शनमा पूर्वजको सम्मान र अनुकरणबाट प्राप्त हुने आशीर्वादबाट नै सफलता प्राप्त हुन्छ भन्ने विश्वास रहेको छ। स्वर्गीय कृष्णमोहन श्रेष्ठ सशस्त्र प्रहरी बल नेपालका प्रथम महानिरीक्षक भएको नाताले हाम्रो पूर्वज नमन गरेको
स्थापना अवधिको निकै चुनौतीपूर्ण घडीबाट सशस्त्र प्रहरी बल नेपाललाई कुशल ढंगले डोर्याउनुभएका स्वर्गीय श्रेष्ठको ओजस्वी नेतृत्व, पेशागत निष्ठा र उच्च व्यावसायिक क्षमता प्रेरणादायी रहेको स्मरण गर्नुहुँदै महानिरीक्षक श्रेष्ठले उहाँका पदचापहरूलाई पछ्याउँदै आगामी दिनहरूमा समेत राज्य प्रदत्त जिम्मेवारीहरूलाई अझै उत्कृष्ट तवरबाट पूरा गर्नेतर्फ संगठन अनवरत रूपले लागिरहने कुरा बताउनुभयो।
सङ्गठनको सुरुवाती दिनहरूमा उहाँबाट सङ्गठनलाई प्राप्त ओजस्वी नेतृत्व, मार्गदर्शन र कार्य सम्पादनबाट नै सशस्त्र प्रहरी बल नेपालको बलियो आधार स्तम्भ खडा भएको हो। उहाँका सेवाग्राहीता, साझा निष्ठा र अनुकरणीय कार्यशैली
श्रद्धाञ्जली समारोहमै कृष्णमोहन नुडुप कार्यदक्षता पुरस्कारद्वारा सम्मानित हुनुहुने सशस्त्र प्रहरी सहायक निरीक्षक रविना राई र प्रहरी सहायक निरीक्षक तारादेवी दर्लामी थापालाई प्रहरी महानिरीक्षक प्रकाश अर्यालले नगद तथा पुरस्कार प्रदान गर्नुभएको थियो। यसैगरी सूर्य रेग्मी उत्कृष्ट अङ्गरक्षक पुरस्कारबाट सम्मानित हुनुहुने सशस्त्र प्रहरी नायब निरीक्षक भुवन घिमिरे र कृष्णमोहन नुडुप छात्रवृत्ति प्राप्त गर्नुहुने ललितपुर बागडोल क्षेत्रका एक एक छात्र छात्रालाई सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले पुरस्कार तथा छात्रवृत्ति प्रदान गर्नुभएको थियो। कृष्णमोहन नुडुप स्मृति प्रतिष्ठानका सचिव महेश श्रेष्ठले स्वागत मन्तव्य तथा अध्यक्ष गोविन्ददास श्रेष्ठले धन्यवाद ज्ञापन गर्नुभएको उक्त समारोहमा नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपालका उच्च पदस्थ अधिकृतहरू, प्रतिष्ठानका पदाधिकारीहरू लगायत अन्य एपीएफ राष्ट्रसेवकहरूको उपस्थिति रहेको थियो।
मध्ये संविधानको तर्फबाट हार्दिक स्वागत गर्दछु। प्रतिष्ठापनाका सिर्जना गर्ने निष्ठाका साथ प्रतिष्ठा प्रदान गरिरहेको।
सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले नेपाल सरकार मन्त्री परिषदको यही माघ 15 गतेको निर्णयले सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा हुनुभएका सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः जानकीराज भट्टराई, सुबोध कुमार अधिकारी, निराकरण विक्रम शाह, खडानन्द चौधरी र राजेश श्रेष्ठलाई हालै उक्त दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभयो। दर्जानी चिन्ह सुशोभन समारोहलाई सम्बोधन गर्नुहुँदै महानिरीक्षक श्रेष्ठले राष्ट्र र संगठनको हितलाई सर्वोपरि मानेर पदीय जिम्मेवारीलाई व्यावसायिक कार्यकुशलताका साथ सम्पादन गर्न निर्देशन दिनुभयो। सबै तहका सशस्त्र प्रहरी कर्मचारीहरूको वृद्धि विकासका लागि संगठनले आवश्यक कार्ययोजनाका साथ प्रयास गरिरहेको बताउनुहुँदै महानिरीक्षक श्रेष्ठले जनअपेक्षित सुरक्षाको सवालमा समय सँगसँगै सुरक्षामा देखिएका नयाँ नयाँ चुनौतीहरूको सामना गर्न अन्य सुरक्षा निकाय, स्थानीय प्रशासन र सरकारवाला सबैसँग समन्वय, सहकार्य र सुमधुर सम्बन्ध स्थापित गर्दै व्यावसायिक कार्यकुशलतालाई परिष्कृत तुल्याउन संगठनका हरेक तहका सदस्य कर्तव्यपरायण भई कार्यक्षेत्रमा लागिरहनु पर्ने कुरा बताउनुभयो।
हुने अवसर प्राप्त भएको छ। यो सुशोभन समारोह गराउने यी सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरूलाई सुशोभन
दर्जानी चिन्ह सुशोभन समारोहमा सशस्त्र प्रहरी परिवार महिला संघकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता श्रेष्ठले पदोन्नति हुनुभएका अतिरिक्त महानिरीक्षकहरूका धर्मपत्नीहरूलाई माला लगाई बधाई ज्ञापन गर्नुभएको थियो। समारोहमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू प्रेमकुमार साई, प्रकाश ओझा, शैलेन्द्र खनाल, पुष्पराम केसी, नारायण बाबु थापा, रामशरण पौडेल लगायत नायब महानिरीक्षकहरू एवं बलका अधिकृतहरू साथै सशस्त्र प्रहरी परिवार महिला संघका उपाध्यक्ष एवं अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो। संयुक्त राष्ट्रसंघको अनुरोधमा शान्ति स्थापनार्थ दक्षिणी सुडानतर्फ प्रस्थान गर्न लागेका 181 राष्ट्रसेवकहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले प्रधान कार्यालयमा हालै आयोजित एक कार्यक्रमका बीच आवश्यक निर्देशनसहित हार्दिक विदाई गर्नुभयो। विदाई समारोहलाई सम्बोधन गर्नुहुँदै महानिरीक्षक श्रेष्ठले संयुक्त राष्ट्रसंघको छातामुनि रहेर सेवा गर्न पाउनु अवसर भएको बताउनुहुँदै राष्ट्र र संगठनको प्रतिष्ठामा वृद्धि हुने गरी कार्य सम्पादन गर्न निर्देशन समेत दिनुभयो।
भन्ने हिसाबले म भगवान्सँग प्रार्थना पनि गर्न चाहन्छु मैले कन्ट्रिब्युसन गरेको थिएँ, विभागले हाम्रो कन्ट्रिब्युसनलाई रिकग्नाइज गर्यो भनेर सोच्नुहुन्छ र विभागप्रति मेरो जिम्मेवारी छ भन्ने पनि तपाईँहरूले सोच्नु पर्यो। सशस्त्र प्रहरी बलको युनिफर्म लगाएर तपाईँ विदेशमा जाँदै हुनुहुन्छ, प्रदेश सेवामा जाँदै हुनुहुन्छ, शान्ति स्थापनाको लागि काम गर्न जाँदै हुनुहुन्छ भने तपाईँले विभागको प्रतिनिधित्व गरिराख्नु भएको छ, साथसाथै देशको पनि प्रतिनिधित्व गरिराख्नु भएको छ। त्यहाँ गएर उत्कृष्ट नमुना दिएर काम गर्न सक्नु पर्यो, विभागप्रति सधैँ लोयल भएर काम गर्न सक्नु पर्यो र देशप्रतिको देश मैले गरेका सम्पूर्ण राम्रा नराम्रा कामको लागि विभाग र देशलाई आउन सक्छ त्यसको रिपर्कसन भन्ने हिसाबले तपाईँले चाहिँ नि सोच्नु पर्यो। त्यस भएर सधैँ त्यहाँ गएर राम्रो काम गर्नको निमित्त तपाईँहरू चाहिँ नि उद्यत हुनु पर्यो र दत्तचित्त भएर काम गर्न सक्नु पर्यो।
यसैगरी दक्षिणी सुडानबाट एक वर्षे कार्यकाल सफलतापूर्वक सम्पन्न गरी स्वदेश फिर्ता हुनुभएका 163 राष्ट्रसेवकहरूलाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक प्रेमकुमार साईले यही माघ 21 गते प्रधान कार्यालयमा आयोजित एक समारोहका बीच स्वागत गर्नुभयो। विदाई तथा स्वागत समारोहमा बलका वरिष्ठ अधिकृतहरू लगायत बिल्लादार तथा जवानहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय प्रशासन विभागद्वारा आयोजित प्रशासनिक व्यवस्थापन अनुशिक्षण कार्यक्रमको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक प्रेमकुमार साईले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभयो। कार्यक्रममा प्रमुख प्रशिक्षक सशस्त्र प्रहरी नायब उपरीक्षक सुरेश कुमार श्रेष्ठले अनुशिक्षण सम्बन्धी कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। उक्त अनुशिक्षण कार्यक्रममा 20 सशस्त्र प्रहरी निरीक्षकहरू प्रशिक्षार्थीका रूपमा सहभागी हुनुहुन्छ। लैङ्गिक हिंसा विरुद्धमा समय सापेक्ष जानकारीमूलक ज्ञान प्रदान गर्ने कार्यको निरन्तरता स्वरूप हालै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा लैङ्गिक हिंसा विरुद्ध सचेतनामूलक प्रशिक्षण कार्यक्रमको आयोजना गरियो। लैङ्गिक हिंसाका सवालमा विद्यमान तथा समसामयिक कानूनी प्रावधानहरूबारे जानकारी दिने उद्देश्यले आयोजित 3 दिने उक्त अनुशिक्षण कार्यक्रममा काठमाडौँ स्कुल अफ लका विषय विज्ञहरू साथै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय कानून निर्देशनालयका अधिकृतहरूले प्रशिक्षण प्रदान गर्नुभएको थियो।
सावधान! के तपाईले सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन आवेदन दिनुभएको छ?
ढुक्क हुनुहोस्।
सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन तपाईको योग्यता र मेहनत चाहिन्छ।
एउटा कुरा सदैव ख्याल राख्नुहोस्।
सेवा प्रवेश गराइदिने प्रलोभनमा पारी कसैले तपाईलाई ठगी गर्न सक्छ।
सशस्त्र प्रहरी बल नेपालमा सेवा प्रवेश गर्न न त कसैको सिफारिस चाहिन्छ, न त तोकिएको राजस्व दस्तुर बाहेक अन्य रकम नै तिर्नुपर्छ।
त्यसैले होसियार रहनुहोस्।
यदि कसैले यति रकम दिए भर्ना गराइदिन्छु भने गलत आश्वासन दिन्छ र दिएको छ भने तुरुन्त सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114 वा सशस्त्र प्रहरी प्रवक्ताको सम्पर्क नम्बर 9851 272007 मा फोन गरी वा नजिकको सशस्त्र प्रहरी बल इकाइमा खबर गर्नुहोस्। तपाईलाई ठग्न खोज्ने व्यक्ति कानुनी कारबाहीको भागीदार बन्नेछ। ढुक्क हुनुहोस्। सुरक्षाका कारण तपाईको नाम गोप्य राखिनेछ।
सर्वसाधारणका हितमा सशस्त्र प्रहरी बल नेपालद्वारा जारी।
सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय स्थित विपद व्यवस्थापन महाशाखा डग शाखा, सशस्त्र प्रहरी बल नेपाल युएन शान्ति स्थापना तालिम केन्द्र ककनी र सशस्त्र प्रहरी बल नेपाल दक्षिणकाली गण खुमलटारमा सञ्चालित विभिन्न पेसागत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः सञ्जय विक्रम राणा, कृष्ण भक्त ब्रह्मचार्य र सशस्त्र प्रहरी उपरीक्षकहरू क्रमशः श्यामकाजी कुँवर र सशस्त्र प्रहरी उपरीक्षक इन्जिनियर सन्दीप थापाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ चेतनामूलक टेलिचलचित्र बदलिएको चेतना। स्वीकार गर्नुहोस्।
जयपाल सर, मैले ती व्यक्तिलाई चाहिँ लिएर आएको छु सर।
भित्र बोलाउनुहोस् न।
आउनुहोस्।
उहाँ नै हो।
हजुर सर।
अनि के रहेछ त वास्तविकता? उहाँसँग बुझ्नुभयो? बस्नुहोस्।
उहाँले चाहिँ पहिले त होइन भनेर धेरै जिद्दी गर्नुभयो सर। पछि हाम्रो विशेष सुराकी टिमले त्यो मोबाइलमा रेकर्ड गरेको भौतिक प्रमाणै देखाइसकेपछि मैले ती केटाहरूसँग चाहिँ सापट लिएको थिएँ भनेर कुरालाई मोड्नुभयो सर।
तपाईँको नाम के रे?
मेरो नाम किशोर हो सर। मेरो सानोतिनो बिजनेस व्यापार छ। उहाँ आत्मारामजीलाई पनि मैले पहिला एकचोटि विदेश पठाउन खोजेकै थिएँ। लास्ट आवरमा आएर उहाँले जान मान्नु भएन। उहाँलाई सबै थाहा छ मेरो पेसा।
किशोरजी, तपाईँले विगतमा के के गर्दै हिँड्नुभयो भन्ने कुरा हाम्रो सरोकारको विषय भएन, तर तपाईँले यस सङ्गठनमा भर्ना गराइन्छु भनेर झुटको खेती गर्दै हिँड्नुभएको रहेछ। त्यही भएर सत्य तथ्य बुझ्नको लागि सबुत प्रमाणसहित तपाईँलाई आत्माराम इन्सपेक्टर साहबले यहाँ लिएर आउनुभएको।
सर, उहाँ र उहाँको दाइ चाहिँ वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै रकम लिनु हुँदो रहेछ। हाम्रो गाउँको एकजना बाको 3 भाइ छोरालाई चाहिँ विदेश पठाइदिनु भएको रहेछ उहाँहरूले, उहाँहरूकै मेन पावरबाट। पछि यहाँबाट एउटा काम भनेर गएको, उता त अर्कै परेछ। अनि म पनि विदेश जानु भनेर लागिसकेको थिएँ उहाँहरूकै म्यान पावरबाट। पछि चाहिँ मलाई मेरा आफन्त, साथीभाइ, इष्टमित्र सबैले चाहिँ विदेश नजाने भनेर सल्लाह दिए। म गइनँ सर, त्यही हो।
सोझा सिधा युवाहरूलाई आफ्नो षड्यन्त्रमा फसाएर कहिल्यै हुन नसक्ने कुराको प्रलोभन देखाएर तिनीहरूको भविष्यलाई आफ्नो औँलामा नचाएर हिँड्नलाई तपाईँलाई शरम लागेन?
कहाँ मैले त्यस्तो भन्दै हिँडेको छु र? यो त सरासर झुट। मैले कहिले पैसा असुल्दै हिँडिरह?
चुप लाग्नुहोस् तपाईँ। अघि त्यो दुईजना केटाहरूसँग चाहिँ तपाईँले पैसाको बार्गेनिङ गरिरहेको अनि अन्य कुराहरू गरिरहेको, त्यसको अर्को साथीले चाहिँ मोबाइलमा भिडियो बनाएर सबै रेकर्ड राखेको छ। तपाईँ जति झुटो बोल्दै जानुहुन्छ नि त्यति फस्नुहुन्छ। सत्य तथ्य कुरा सबै यहाँ भनिदिनुहोस्, नत्र ठिक हुँदैन तपाईँलाई।
सरी सर, एकचोटिलाई गल्ती भइहाल्यो, अबदेखि यस्तो गल्ती गर्दिनँ, एकचोटिलाई माफ पाऊँ।
माफ पाऊँ भनेर हुन्छ गल्ती गरेपछि? माफी होइन, सजाय हुन्छ तपाईँले कानुन बमोजिम। इन्सपेक्टर साहब, उहाँलाई आवश्यक सम्पूर्ण कागजसहित सबुत प्रमाणसहित नेपाल प्रहरीमा समन्वय गरेर सम्बन्धित निकाय बुझाइदिनुहोस्।
हस् सर, ल हेर्नुहोस् किशोरजी।
एउटा कुरा के सम्झिनुहोस् भने किशोरजी, नेपाल सरकारको जागिर दलाल र बिचौलियाहरूको झुटको ठेक्का होइन जसलाई मोलमलाइ गरेर प्राप्त गर्न सकियोस्। सक्षम नेपालीका छोराछोरीले सशस्त्र प्रहरी बलको सिन्दुर लगाउन कसैलाई अतिरिक्त रकम बुझाउनु पर्दैन। तपाईँले जुन कर्म गर्नुभयो त्यसको सजाय भोग्नुहुन्छ। अब इन्सपेक्टर साहब लिएर जानुहोस् उहाँलाई।
सर हस्, धन्यवाद सर। ल आउनुहोस्।
माइजू आए सोली, पापा ल्याउँछिन् भोलि।
होइन, तिमीहरूले त्यो कुटोले पनि गोड नै।
बुवा नमस्कार।
नमस्कार। होइन, बाबुलाई त मैले राम्रो चिन्न सकिनँ नि, के कति कामले आउनुभएको कुन्नी?
यसो गाउँतिर घुम्न आएको नि बुवा, मलाई त हजुरहरूको गाउँ साह्रै रमाइलो लाग्यो।
अब गाउँघर त रमाइलो हुन्छ नि बाबु। अनि बाबुको घर चाहिँ सहरतिर हो कि क्या हो?
होइन नि बुवा, मेरो घर पनि गाउँमै छ।
के हो नानी, हुनेवाला ज्वाइँ साहब त हिरो पो हुनुहुँदो रहेछ। ल ल बधाई छ है।
ए भाउजू पनि आफूलाई यहाँ कस्तो टेन्सन भइरहेछ, उसलाई पनि यही बेला आउनुपर्ने। अहिले बाले के भन्ने हो कुन्नी?
ए, अनि कसरी हाम्रो गाउँ चाहिँ रमाइलो भयो भनेको त?
एउटा कुरा बुवासँग सल्लाह गर्नुपर्ने थियो, म त्यही भएर यो गाउँमा आएको नि बुवा।
होइन, कस्तो सल्लाह हो बाबु? मैले त केही कुरो बुझिनँ नि।
हजुरको छोरीलाई बिहे गर्नु पर्यो भनेर माग्न आएको म त।
कस्तो उरन ठेलो कुरा गर्नुभयो तपाईँले? मुखमा जे आयो त्यही बोल्ने? मेरो छोरीलाई चिन्नु भएको छ तपाईँले?
चिनजान त गर्दै गरौँला नि, साँच्चै भनेको बुवा, म त हजुरको छोरी माग्न आएको।
के कुरा गर्नुहुन्छ तपाईँ? कहाँ हो तपाईँको घर? न त बाबाआमा लिएर आउनु भएको छ, के गाउँघरमा बाख्रा मलमलाई गर्न आउनुभएको हो? मेरो छोरी यत्तिकै माग्न पाइन्छ? के काम गर्नुहुन्छ तपाईँ?
मेरो घर गाउँमा, अघि नै भनिहालेँ नि बुवा, म चाहिँ सशस्त्र प्रहरीको निरीक्षक हुँ। मलाई हजुरको छोरीले राम्रोसँग चिन्छिन्, मैले पनि हजुरको छोरीलाई राम्रोसँग चिन्दछु बुवा।
के थरीको हो तपाईँ? कुन जात धर्म हो?
अब मेरो जातै भन्नुपर्दा त केटा मान्छे हुँ म, अनि धर्म चाहिँ मेरो राष्ट्र सेवा हो बुवा। यति भए पुग्दैन र हजुरलाई?
के हो बाबु तपाईँ? के मलाई जिस्काउन आउनुभएको कि तपाईँको यो खुस्की हो?
कस्तो है हजुर त, बाङ्गो बाङ्गो कुरा पो गर्नुहुन्छ। हाम्री बहिनीलाई माग्न आउनु भएको रे, यस्तो तरिकाले माग्छन् त बिहे गर्ने केटीलाई?
किन र कसरी माग्छन् र भाउजू? हजुर नै भनिदिनुहोस् न, म त्यसै गरी माग्छु नि।
ल जाऊ नातिनी, ए तिमीहरू घर जाऊ, पछि गरौँला काम। यस्ता बकफुसे कुरा सुन्न मलाई फुर्सद छैन।
पर्खनुहोस् न बुवा, साँच्चै हो क्या, म हजुरको छोरीलाई मन पराउँछु, बिहे गर्न भनेर माग्नै आएको हो कि बुवा।
होइन, के हो यो? यस्तो तरिकाले पनि केटी माग्न आउनु पाइन्छ? को हो के हो हामीले सबै कुरा बुझ्नु परेन? तपाईँको बाउ आमा दाजु भाइ नस नाता कोही छैनन्? के हो त?
बुवा आमा दाजुभाइ इष्टमित्र नातागोता सबै ल्याउँछु कि बुवा। सरकारी जागिर छ, पढे लेखेको छु, भविष्यमा अझ राम्रो गर्न सक्छु भन्ने विचार गरेको छु र गर्न सक्छु पनि।
तपाईँको कुरा सोरा बुझ्नु छैन मलाई, यहाँबाट कुरो गइहाल्नुहोस्। ल लाएँ म।
कस्ता बुढा रहेछन्, साह्रै जिद्दी पो रहेछन् त। झन् आफू बिस्तारै सबै कुरा भनौँला भनेको, कुरै नटुङ्गिकन रिसाएर पो हिँडे। भएन, अब यसको दाइलाई नै भेटेर कुरा नगरी हुँदै भएन। के गरे झस्याङ्ग बनाएर?
ए किन अचानक आएको घरमा? न खबर छ न फोन छ। एक्कासी तपाईँको छोरीसँग बिहे गर्छु भन्दा कसको बाबुआमाले चाहिँ टिका टाँसेर दिन्छन् भन्ठानेको तिमीले?
के गर्ने त, तालिम पनि सकियो, घरमा बुवा एक्लै हुनुहुन्छ, जसो तसो गरेर त्यो भत्केको घर पनि बनाइयो। अनि अब चाहिँ बिहे गर्नुपर्छ कि जस्तो लागेर म त अफिसबाट सिधै बिदा लिएर तिमीलाई चाहिँ तिम्रो घरमा माग्नु भनेर आएको त।
कस्तो बच्चा जस्तो कुरा गरेको के तिमीले? एक्कासी माग्न आउँदैमा भोलि नै हुन्छ त बिहे? घरमा सबैले मान्न परेन, सरसामान जोड्न परेन?
ल ठिक छ नि त, आइहालेँ, जानिनँ, बालाई लिएर आउनुपर्ने रहेछ। यस्तै हो अल्लारी दिमाग। तर सुन है एउटा कुरा, म चाहिँ बिहे गर्दाखेरि दुई चारजना आफन्त साथीभाइलाई बोलाएर चाहिँ बिहे गर्ने हो, त्यो नि भगवान्को मन्दिरमा सामान्य तरिकाले।
कहाँ हुन्छ त्यसरी? बिहे भनेको एकपल्ट गर्ने हो, धुमधामले नै गर्नुपर्छ। धेरै कन्जुस पनि नबन तिमी।
हेर, आखिर हामीले चाहिँ जुनी जुनीलाई नछुटिने भनेर भगवान्लाई साक्षी राखेर गर्ने त हो नि बिहे भनेको। जसरी गरे नि त्यही त हो। जति धेरै खर्च गर्यो त्यति धेरै आर्थिक भार पर्छ, आफैले बेहोर्नुपर्छ। त्यसैले मलाई चाहिँ सामान्य तरिकाबाट चाहिँ बिहे गर्नुपर्छ भन्ने लाग्छ कि।
जसरी गरे नि गर, तर चाँडै गर। बाले त मान्नु भएन, एकचोटि दाइलाई नै गएर भेट। पहिला दाइसँगै बसेको थियौ क्यारे, तिमीलाई दाइले राम्रै ठान्नुहुन्छ अरे भाउजूले भन्नुभएको।
ए हो र, हाम्रो कुरा भाउजूलाई पनि थाहा छ। अनि पो अघि
थाहा छ, मैले सबै कुरा भाउजूलाई भनिसकेँ। तिमी भोलि नै गएर दाइलाई भेट, अहिले म जान्छु।
ल ल ल ल म भोलि नै गएर भेटौँला।
होइन, यो त आत्माराम जस्तो पो छ।
इन्सपेक्टरको फुलिला छ। उहिले नै जागिर छाड्छु भनेर मसँग फन्केर हिँडेको मान्छे। के हो आत्मराम साहब?
जय नेपाल सर।
जय नेपाल। अनि मैले तपाईँलाई मेरो त्यत्रो रामकहानी सुनाउँदा पनि तपाईँको घैँटोमा घाम लागेन है। आखिर जागिर छोड्ने नै निर्णय गर्नुभयो नि त।
छोडिदिन्छु सर म यो जागिर, दिक्क लागिसक्यो।
छाड्नुहोस् छाड्नुहोस्, खाडीमा गएर भेडाको उन कोरेर बस्नुहोस्। यहाँका साथीहरूसँग बिताएका रमाइला क्षणहरू सम्झेर गएको आँसु चाहिँ नझार्नुहोस् नि फेरि।
हे छोडिदिनुहोस् सर, भाग्यमा जस्तो लेखा छ त्यस्तै होला। दुःख नपाएको छोरो के छोरो?
ठिकै छ नि त, जाने नै भए जानुहोस्, जागिर तपाईँको हो, विचार तपाईँको हो। फेरि विदेशमा गएर दुःख पाएर फर्केर आएर मैले यहाँ धेरै साथीहरू बनाएको थिएँ भनेर हाम्रो अफिस अगाडि आएर रिचार्ज कार्ड चाहिँ बेच्न आउनुहोस् नि।
के कुरा गर्नुभएको सर तपाईँले? भन्न पाए भन्नेमा जे पाए त्यही नभन्नु न। के मेरो अवस्था त्यति दयनीय होला र? मैले खाएको जागिर खाउँ कि नखाउँ कि, छोडौँ कि नछोडौँ मेरो इच्छा हो नि सर।
ल ठिकै छ नि त, तपाईँले खाएको जागिर हो, तपाईँकै विचार हो, छोड्नु भए छोड्नुहोस्, पछि पछुताउनुभन्दा समयमै बुद्धि पुर्याएको राम्रो है। जेसुकै गर्नुहोस्, म चाहिँ लागेँ।
हस् जय नेपाल सर। घनश्याम सर, के भयो तपाईँलाई? आरामै त हुनुहुन्छ नि?
जय नेपाल सर।
जय नेपाल।
ओहो, तपाईँलाई त एक्कासी यसरी पो देखियो त, जागिर छोड्नु भएन? बसौँ न।
म यतातिर बस्छु, तपाईँ खुट्टै राख्नुहोस्। मेरो जागिरको कुरा छोडौँ, तपाईँलाई चाहिँ के भएको नि यस्तो?
अब के भन्नु सर, म सीमा सुरक्षा कार्यालयमा थिएँ है। एक महिना अगाडि केही फटाहरूले नेपाली चेलीहरूलाई भकाइ फुलाइ गरेर सीमा पारी लगेर बेच्न लागेको खबर माइती नेपालले हामीलाई दियो। हेर्नुहोस्, अब हामी तिनीहरूको उद्धार गर्न भनेर चिन्का पछि लाग्यो। हाम्रो टोलीलाई देखेपछि त्यो फटाहरू भाग्न थाले। हेर्नुहोस्, चेलीहरूको त हामीले सहजै उद्धार गऱ्यौँ, तर फटाहरूलाई लखेट्दै जाँदाखेरि कलभर्टमा परेर खुट्टा हल्का फ्र्याक्चर भयो। ठिक हुँदैछ सर, अब एक दुई दिनमा डिस्चार्ज पनि हुन्छ होला।
के गर्ने घनश्याम सर, हाम्रो जागिरै यस्तै छ। सीमा सुरक्षा, औद्योगिक सुरक्षा, भन्सार सुरक्षा अलि बढी जोखिमयुक्त निकाय हुन्। त्यही भएर अलि बढी संयमित भएर आफूलाई प्राप्त जिम्मेवारीलाई चाहिँ त्रुटिरहित ढङ्गबाट सम्पादन गर्नुपर्छ कि।
अनि आत्माराम सर, तपाईँलाई इन्सपेक्टरको ड्रेसमा एक्कासी देख्दा त म त छक्कै परेँ नि। होइन, तपाईँ त उहिले नै जागिर छोड्छु र विदेश जान्छु भनेर हिँड्नु भएको थियो त।
हो नि घनश्याम सर, विदेश जान्छु भनेर हिँडेको त हो नि। जब तपाईँले मलाई सम्झाएर जानुभयो, तपाईँको केही पनि कुरा मलाई पोजिटिभ नै लागेन। जसरी नै विदेश जान्छु भन्ने चाहिँ ठानिरहेको थिएँ। त्यसपछि म्यान पावर कम्पनीमा जानलाई मैले एउटा प्लान गरेँ।
जय नेपाल सर। जय नेपाल, जय नेपाल, जय नेपाल।
जय नेपाल सर।
हमे साहब, केही थियो कि?
सर, आत्मारामले 2 नाइट बिदा बढाएको छ सर। हाम्रो एपिएफ हस्पिटल गएर चेक गराउनु पर्यो भन्दैछ सर।
आत्माराम साहब, के भयो त्यस्तो? हस्पिटल जानुपर्ने, साह्रै गाह्रो भयो के हो?
खासै त्यस्तो केही पनि छैन सर। रातभरि कान चिलाएर सुत्नै सकेको थिएन सर, त्यही भएर एकचोटि हस्पिटल गएर देखाउँ कि भने सर।
ए हो र, ठिकै छ नि त, जानुहोस्, राम्रोसँग चेक गराउनुहोस्। अनि त्यो हाम्रो गाउँको बहिनी छ नि संस्कृति, क्या संस्कृति, चिन्नुहुन्छ नि संस्कृतिलाई?
किन नचिन्नु सर, चिनिहाल्छु नि।
हो, उनलाई भेटेर डाक्टरले बाका लागि औषधि लेखिदिनु भएको छ, त्यो औषधि फार्मेसीबाट ल्याइदिनुहोस्, सिबिल ल्याउनुहोस्, जानुहोस्। जय नेपाल।
जय नेपाल सर।
ल सिबिल ल्याउने गइहाल्ने।
हस् सर। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। आफूलाई चाहिँ कहाँ जानु पर्यो भनेर ढाँटेर बिदा बढाएको, फेरि हस्पिटल गएर पो औषधि लिएर आइदिनु पर्ने भयो। दिक्क लागिसक्यो। तपाईँलाई झुटो रिपोर्ट गरेर अस्पताल जानु पर्यो भनेर मैले आउट बढाएको थिएँ त्यति बेला। तर खासमा म बुवालाई चाहिँ विदेश जानलाई पैसा चाहियो भनेर माग्न जान लागेको थिएँ। जब म चाहिँ युनिटबाट बाहिर निस्केँ, सबैभन्दा पहिला बुवालाई भेट्न पुगेँ।
सशस्त्र प्रहरी हामी छातीभरि देश हाम्रो, हिमाल पहाड